हस्पिटलबाट दिएको औषधि आम्मामा, खासै केही भएको छैन रे, यत्रो दिइरहेको छ औषधि, के भन्नु। भल त तल माथि, माथिबाट आउने भल। बाई बाई, भोलि आउँछु ल। माया नि आयो आन्टीहरूकोतिर पुरै पानी। Everybody welcome back my another vlog another video है। अनि हजुरहरू सबैजनालाई धेरै धेरै I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भने म पनि यता एकदम सन्चै आरामै छु। अनि आजको भिडियो स्टार्ट गर्नुभन्दा पहिला म के भन्नु चाहन्छु भने जो जो मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ please subscribe to my YouTube channel अनि मसँग जोडिनु होला र नजिकको बेल आइकनलाई पज गरेर अल नोटिफिकेसन गरिदिनु होला भन्दै आजको भिडियो मेरो हाइलाइट थम्बनेल अनि यो पनि तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो होला आजको भिडियो के कस्तो छ, आजको भिडियोहरूमा के के आउँदैछ भन्ने कुराहरू पनि तपाईँहरूले अलरेडी अगाडि नै थाहा पाइसक्नुभयो होला कि अब त्योभन्दा पनि बढी अब भिडियो हेरेर थाहा हुन्छ नि त सबै कुराहरू, सबै कुरा के कहाँको के कस्तो भइरहेछ भन्ने कुराहरू। सो तपाईँहरू टु बी कन्टिन्यू गरिदिनु होला है भिडियो। पानी आएकोले गर्दाखेरि टाढा टाढा केही देखिँदैन क्या, यो कुहिरो यस्तो धेरै लागेछ, यो धुवा कुहिरोले गर्दाखेरि केही मजाले देख्न पाएको छैन। अनि फेरि यस्तो बिजोग हुँदो रहेछ रे, कान नसुन्नु जस्तो फेरि के हुँदैन रहेछ क्या। आज राति मेरो एउटा के पसिदियो, सुतिरहेको थिएँ त्यतिकै कानमा आएर के पसिदियो पसिदियो, यस्तो तनाव भएको छैन, एकपट्टिको कानले केही सुनिँदैन, कस्तो ड्याम्म भइरहेको छ क्या कानै पुरा। अनि हस्पिटल चेक गराउनु पनि जानुपर्ने छ त्यहाँ गएर। अनि कस्तो भएको छ भने राति सुत्नै सकेन क्या, यस्तो दुखेर, त्यही माथि गुजु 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 गर्छ त्यो कानमा, त्यसले गर्दाखेरि अति नै भयो क्या, अप्ठ्यारो न अप्ठ्यारो। सो साथीहरू म चाहिँ यता जालपाको हस्पिटल, सामुदायिक अस्पताल आउँदैछु, जनसेवा हस्पिटल जाँदैछु। अनि आज कानलाई लास्टै नै दुख्न थाल्यो कि फेरि कानले अति नै पीडा दिन थाल्यो। कानले पीडा दिएकोले गर्दाखेरि म चाहिँ नआई नहुने भयो, त्यही भएर एकछिन अफिस छोडेर यहाँ वकिलसँग निक्लेको। फेरि बाटोहरू न हिलो, यस्तो धेरै हिलो छ नि, सामुदायिक अस्पताल जाने बाटो यस्तो बिजोग छ। अनि आएको छु। अनि फेरि हिजो बेलुका लडेर यहाँ हात पनि सुन्निएको छ कि, हात मर्के पनि मर्के जस्तो छ, हातलाई पनि यसो देखाउनु पऱ्यो के कसो भएछ भनेर। अनि यहाँ हस्पिटल आएको छु, अब हेरौँ के कस्तो हुन्छ। कानमा यतापट्टिको कान चाहिँ अति दुखिरहेछ क्या, यहाँ के पस्यो पस्यो कान अति नै भइरहेछ। अनि म चाहिँ यता हस्पिटल आएको छु, हस्पिटलमा एकछिन चेकअप गर्छु। त्यसको चाहिँ जालपा एरिया यहाँ हेर्नु न, हस्पिटल आउने बाटो यस्तो छ। हस्पिटल आउनुको लागि यस्तो धाउ गाह्रो छ कि पानी परिरहेको छ त्यही माथि। तर पनि म चाहिँ यहाँ एकछिन आउनु पऱ्यो, स्वास्थ्यभन्दा ठुलो कुरो केही होइन भनेर चाहिँ आएको। ए हस्पिटलबाट दिएको औषधि आम्मामा, खासै केही भएको छैन रे, यत्रो दिइरहेको छ औषधि, के भन्नु अब यो औषधि खानै पर्ने त होला नि है, खानु पऱ्यो अलि ठिक हुन्छ होला। यो लेट्स अब यसले राम्रो गऱ्यो भने राम्रो भइहाल्यो नि, अब अलिक राम्रै ठाउँमा गएर चेक गर्नुपर्ने अवस्था भयो। कानले लास्ट धोका दियो मलाई। पानी त भलै बग्यो नि, पानी आएर हेर यतातिर पुरै पानी। कल साथीहरू पानी पनि सानो ठुलो परेको छैन, हेर्नु न हौ के गर्नु अब, पानी झरीमा नहिँडी नि नहुने, घर पुग्नै पर्यो। घर पुगेन भने पनि बाबुआमा लास्टै के अरे निराश हुनुहुन्छ क्या, सुर्ताउनुहुन्छ। रोडको अवस्था यस्तो छ पुरा पानी परेर। राम राम राम। फेरि यता लास्टै ठुलो भल आएछ यार यहाँ चाहिँ। झरनाको चिसो पानी मैया डाँडामुनि खतरा आएछ है। आमामा यार, यस्तो बबाल भल आएछ क्या यहाँ चाहिँ। अनि यस्तो भल आउँछ यहाँ। अनि यो माथिल्लो रोडदेखिको तल्लो रोडमा झरेको यो भल चाहिँ कति ठुलो छ यार यो भल त, आमामा खतरा छ यार यो भल चाहिँ। यताबाट पनि आउँदैछ आउनु त। अब यो माथिको भल, यताबाट आएको भल यो माथिल्लो भइहाल्यो होइन। अनि यो भल चाहिँ तल झर्छ क्या, यहाँ उँधो झर्छ, यता यो डिलबाट उँधो कटेको छ यहाँबाट। अनि यहाँ पानी नरोकिने भयो, झन् झन् भदौ लाग्छ, भदौ असोज लाग्छ, झन् पो वर्षा भएको भए गर्छ यार, कति ठुल्ठुलो वर्षा भएको के। अब यो यताको भयो नि होइन, अनि यहाँबाट उँधो यहाँबाट झरेर के सरर उँधो डङ डङ खोला, यी खोला छ क्या यहाँबाट चाहिँ। सानो आउँछ त यो भल, यो सानोतिनो भल हो त। भल त तल माथि माथिबाट आउने भल अझै बढेर आउँछ क्या यो भल चाहिँ। रोडबाट पुरा ड्यामडुम रोडै थुनिदिन्छ होला यसले। अब म चाहिँ यस्तैकै भल बाढी आउँछ तेरिका हिँडेर जानुपर्छ, भिजेर केही छैन, हुलिया मेरो पुरा भिजेर, तर पनि जानुपर्ने बाध्यता छ नि त। घर पुग्यो भने आनन्दले मिठो निन्द्रा लाग्छ। अब अरूको घरतिर नातागोता घरतिर सुतौँ निन्द्रा लाग्दैन। मेरो बानी चाहिँ एक प्रकारको छ क्या, फेरि अचम्म खालको छ। मलाई फेरि अरूको घरमा निन्द्रै लाग्दैन, के भएको अब सुत्यो भने आफ्नै घरमा मात्रै आनन्दको निन्द्रा लाग्छ। ठ्याक्कै कोरे जङ्गल यो चाहिँ, अनि बाँकी नै छ के अझै घर आइपुग्न त अझै निकै पो बाँकी छ त। यहाँ कोरे जङ्गल त भर्खर आइपुग्दैछु, कोरे जङ्गल, त्यसपछि उता अझै पानी चाहिँ परि नै रहेछ, रहेको छैन। आजको पानी आमामामा यति ठुलो पानी परेको छ के, पानीले त केही देख्ने अवस्थै छैन नि यतातिर पुरा पानी पनि सानो आएको छैन, यतातिर ड्यामडुममा भइसक्यो। परेर राम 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 बिजोग बनायो हामीलाई। आज घर जान पनि नसक्ने अवस्था भयो, पानी पनि सानो ठुलो आएको छैन, के गर्नु। ए त्यो पानी आयो गोरे, पानी आयो, पानी आयो भन्दै भाइ, पानी आयो भन्दैन,
तिम्रो बाबुले साह्रो भएर
के को साह्रो हुन्छ? पानी पर्यो सर र छाना बज्यो घर र, पानी आयो भन्दै भाइ,
भने
के आएछ भाइ, के आयो? पानी आयो भन्न, पानी आयो, के आयो रे भाइ, पानी आयो। अनि यस्तो खतरा पानी परेको छ कि यहाँ चाहिँ आमामामामा भित्तातिर पहिरो झरिसक्नु थाल्यो यतातिर। ओइ यो बाइकको त बेहाल भएछ ल, जाऊ जाऊ सोल्डे पानीमा भिज्दै जाऊ। कस्तो हाँस्नु भएको गोरे साउदी, कस्तो हाँसेको?
हाँसेको। आज पानी झरीमा तरकारी नि माछा नि।
भिज्ने नुहाउने, पानी खेलौँ है, पानी खेलौँ ल। उहाँ दिदी नि खेल्छ, खेल्ने खेल्ने कि नखेल्ने? भाइ बोतल अनि भिज्यो नि, मम्मीलाई पनि खेलाउनु पर्छ पौडी, मम्मीलाई पनि पौडी खेलाउनु पर्छ ल, खेल्नु है। यहाँ पानी खेल्ने, यहाँ क्या, यहाँ पानीमा खेल्ने, यहाँ पानीमा खेल्ने कि नखेल्ने? पानी पर्यो असिना झर्यो दाइको रुमाल, दाइ तैँले पानी पर्यो भन्न, माथि बस्नु, माथि माथि। अहिले कहाँ जान्छु? लडी झरी छ नि अहिले म। पानी पर्यो भन्दा है असिना झर्यो, असिना झर्यो भन्न, दाइको रुमाल भाउजूलाई मन पर्यो भन्। बाई बाई, भोलि आउँछु ल, माया नि गर्दै ल, माया गर्दै भाइ। आइज पानीमा खेल्नु, यसरी खेल्नु आइज, यहाँ यसरी खेल्नु आइज आइज आइज। बाई बाई गरे ल, भोलि आउँछु ल, बाई बाई। राम राम राम, नाली त भरेर ल साउनी आफी त कुनै ओ हामी यहाँ चाहिँ फेरि पानी यति धेरै आयो क्या, माथिदेखिको भल आयो आन्टीहरूकोतिर पुरै पानी। राम राम, यता कटाउनु हुने अनि यहाँबाट उता गइहाल्छ नि, कहाँ जान्छ ऊ?
अलि धेरै त्यतै जान्छ नि।
ए
दिमाग कस्तो हुन्छ त मान्छेको।
अँ
ढुङ्गा भएछ नि कसरी?
त्यो हेर्नु न, उता त सबै ड्यामडुम भएछ।
र त उता त ठिकै जस्तो होला नि, हाम्रो अलि
बरु यो ढुङ्गा चाहिँ यता लगाइदिउँ न, उयो ढुङ्गालाई चाहिँ यता लगाइदिउँ न। यहाँ कोइसारा एरिया चाहिँ पुरा यो पानीले भलले भरिएर केही छैन। उता आन्टीहरूको पनि पुरै ड्यामडुममा भएछ। अनि म चाहिँ एकछिनसम्म सघाएँ, पानीले आफू चाहिँ भिजिहाल्यो, ल्यामडुम ड्यामडुम सबै भिजिहालेँ। त्यही भएर घर झरेको, जाडो जाडो पनि भयो। अति ठुलो पानी परेको छ कि यता पनि। ए यो भित्ताबाट नि पुरै पानी पानी झरिरहेको छ। राम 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 राम, हेर्नु न, सानो पानी आएको छ त्यो खोला है। पानीको बाघ पनि बढी नै बढिरहेछ। अनि सँगसँगै होइन यो तटीय क्षेत्रहरूमा झन् अनि जति अब खोला नालाको किनारामा जति खोला नालाले भेट्ने ठाउँहरू जति छ नि त्यहाँ नजिक नजिक चाहिँ अलिक बस्तीहरूदेखि बस्तीहरू बसाउनु भएको छ भने आफ्नो बस्तीहरू छ भने प्लिज अलिक सतर्कता अपनाएर बसिदिनु होला। अब जति सक्दो यी के भन्छ प्राकृतिक प्रकोपबाट बच्नको लागि अगाडि नै हरेक उपायहरू अपनाउनु होला, ताकि हजुरहरू पनि सुरक्षित रहोस्। अनि हजुरहरूको सानो सुरक्षाले गर्दाखेरि हजुरहरू लगायत हजुरको फ्यामिली लगायत सामुदायिक है अनि वरपरको छिमेकीहरू पनि सुरक्षित साथ बस्नुहोला। यो भारी वर्षा यहाँ मात्रै होइन, देशैभरि छ नि त। देशभरि अब सानोतिनो गाउँघरको यो सानोतिनो बाढी भोल बाढीले गर्दाखेरि जुन ठुलो ठुलो खोलाहरूमा मिसिएर झन् ठुल्ठुलो खोला बढेर सँगसँगै बढेसँगै अब बाढी पहिरो झन् ठुलो बनेर जाने हो नि त तल तल। अब जति हाम्रो त पहाडी भेगहरूमा त अब सबै पानी आए पनि बगेर गइहाल्छ। तराई भेगहरूमा त कति के छ भने पानी आउने अनि पानी आइसकेपछि फेरि त्यही पानी चाहिँ त्यहीँ जमेर होइन सबै ड्यामडुम्म हुने के, जताततै पानी पानी। अब बग्ने क्षेत्रहरू कम भएकोले गर्दाखेरि गाह्रै हुन्छ। अब हाम्रो क्षेत्रहरूमा त भन्ने हो भने त अब कमै मात्रामा त्यति धेरै आत्तिहाल्नु पर्ने अवस्था त आउँदैन हाम्रो क्षेत्रहरूमा। आइहाल्यो भने पनि त्यो पहिरो झर्ने सम्भावना, तर हाम्रो गाउँमा त्यत्रो धेरै पहिरो झर्ने सम्भावना पनि छैन, किनभने हाम्रो गाउँ अलिक सम्मै छ नि त। सम्मै भएकोले गर्दा पनि त्यति धेरै हामी चाहिँ आत्तिहाल्नु पर्ने अवस्था छैन। पानी अब यो रोड खनेकोले गर्दाखेरि नाली राम्ररी नाली नकाटेकोले गर्दा अब नालीमा पानी भरिएर त्यो नाली चाहिँ अब ब्लक भएछ क्या, पुरै ब्लक भएकोले गर्दाखेरि अब भित्ता पोहोरको साल त नयाँ ट्र्याक नयाँ सडक बनाएको, अब नयाँ ट्र्याकले गर्दाखेरि पोहोरको भित्ताहरू भत्केर तल केही नालीहरू पुरा ब्लक भएकोले गर्दाखेरि यस्तो भएको हो। नभए यसो अहिलेसम्म त एकदम राम्रै छ।